हजुर, लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा च्यानलबाट भने सदा झैँ हजुरहरूको समक्ष फेरि पनि म लिएर उपस्थित भइसकेकी छु। हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टी भाग 164 को रिभ्यू भिडियो पनि दर्शकवृन्दहरू लागौँ आजको विषयवस्तुतिर। सुरुमै बिमला दिदीलाई न्याय दिनुभएकोमा सुकुमायाजीलाई धेरै धेरै धन्यवाद भन्दै मनैबाट गुण कसरी तिर्ने होला भन्दै बिमला दिदीको लागि सुकुमायाजीले आफ्नो नाममा भएको जुन जुजुमान र जुजुमानको आमाको घर जग्गा भएको हुन्छ त्यो सबै बिमला दिदीको नाममा गराइदिनुहुन्छ। त बिमला दिदी डराउनु पनि हुन्छ, जुजुमानको आमा छोराले आएर मलाई मार्छ होला, किन यस्तो गरेको सुकुमाया बहिनी भनेर भन्नुहुन्छ। त सुकुमायाजीले ठुलो मन गर्नु दिदी, निडर हुनु, तिनीहरूले त्यसै बुहारीलाई मार्न मिल्छ त, कति हेला गरेको थियो त तिनीहरूले हजुरलाई, हजुर त एउटा समाजमा न्याय, सबै बुहारीलाई न्याय दिनुपर्छ भन्नेमा पो ठुलो मान्छेको रूपमा पो भएको छ त दिदी, पिर नगर्नु, नडराउनु भन्नुहुन्छ। दर्शकवृन्दहरू त्यत्तिकैमा वकिल साहबजी आउनुहुन्छ र घर जग्गाको लाल पूर्जा सहीमा सही छाप लेप्चे लगाएर बधाई छ है तपाईँलाई सुकुमाया नानी भन्नुहुन्छ। सासूको बारे पनि सोधपुछ गर्नुहुन्छ। त सुकुमायाजीले सबै कुरा सुनाइदिनुहुन्छ। आफूले जेलमा पठाइसकेको पैसा भने फोनबाट नै ट्रान्सफर गरिदिनुहुन्छ वकिल साहबलाई। र यता बिमला दिदीलाई जग्गा नाममा गरिदिनु भएकोमा कुरा बिमला दिदीको बुढालाई पनि फोन गरेर सबै बुझ्नुहुन्छ। त बिमला दिदीलाई त हुने नहुने आरोप लगाएर पो बुढीसँग बोल्न नदिएको हुने रहेछ। बिचरा बिमला दिदीको बुढाले आफ्नो बुढीलाई फेसबुकतिर, म्यासेन्जरतिर, टिकटकतिर, चिनेको ठाउँतिर, पुरानो नम्बरतिर सके जति खोजी गरिसक्नु भएको रहेछ। सबै कुरा सुकुमाया ज्यूसँग रुँदै सुनाउनुहुन्छ। त बुढीसँग पनि कुरा गर्न दिनुहुन्छ। बिमला दिदी पनि रुँदै हजुर छिटो आउनु भन्दै बोलाउनुहुन्छ। आज धेरै पछि बुढाबुढीको कुराकानी हुन्छ। अनि सुकुमायाजीले आफ्नो बिहेको जुन सुन गरगहना जम्मै खोलेर बिमला दिदीलाई दिनुहुन्छ। यता हाम्रो भुन्टी नानीको पनि सासु आमाले कोसेलीको लागि सेलरोटी भारी बनाएर सोलीभरि भारी बनाइदिनुहुन्छ। सबै परिवार निकै खुसी देखिन्छ। भारी बोक्न काइला दाईलाई पनि बोलाउनु भएको हुन्छ र काइला दाई आइपुगिसक्नु भएको हुन्छ। भुन्टी नानी आज दुल्हन फर्काउनको लागि बेहुली जस्तै भएर सजिँदै राम्री भएर आउँछिन् र ढिला हुन्छ भन्दै झोला बोकेर तयार हुन्छ र ससुराबालाई खोज्छिन्। र यता सबैलाई ढोकेर बिदा हुन्छन्। भुन्टी नानी बच्चा जस्तै फुत्रुक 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 उफ्रिँदै बुढाको अगाडि अगाडि र काइला दाईको पछि पछि हिँड्छ भने भूपेन्द्रजीले भुन्टी ए भुन्टी भन्दै कराउँदै जानुहुन्छ। यता सासु आमालाई भने यो बुहारी नानीले घर गरेर खाँदैनन् कि क्या हो, यसको बचपना देखेर कस्तो पिर लागेर आउँछ भनी भन्नुहुन्छ। भने देवर बाबु र ससुरा बालाई भने पुरा रूपमा विश्वास हुन्छ। अनि भन्नुहुन्छ आमा भाउजूलाई भाउजूको बानीमा बचपना भए पनि उसको जिम्मेवारीमा ऊ कति पर्फेक्ट छ, जिम्मेवारी कस्तो राम्रोसँग निभाउनुहुन्छ आमा, भाउजूलाई धेरै शङ्का नगर्नु होला है भन्दै सबैजना भित्र जानुहुन्छ भने यता हाम्रो टोकले दाइ र भाउजू जङ्गलतिर स्वच्छ हावा खाँदै बुवालाई पनि गाउँमा थोरै जग्गा किनेर यतै ल्याएर राख्नुपर्छ कि क्या हो भन्दै कुराकानी गर्दै हुन्छ। त फेरि बुवा आमाले नाता नातिनीको कुरा गर्नुभएको थियो भनेर आफ्नो बुढा टोकलेसँग पनि कुरा राख्नुहुन्छ पूर्णिमा भाउजूले भने टोकले दाई लाजाउँदै कान्छी औँला देखाएर जानुहुन्छ। यता अर्को एउटा आइमाई आएर पूर्णिमा भाउजूलाई टोकले दाईलाई कता गयो, तिमी यति राम्री मान्छे, त्यस्तो च्याकुरी घिनलाग्दो खानै नपाएको जस्तो मान्छेलाई अनि यस्तो पिलनदारीलाई चाहिँ के देखेर आएको भन्नुहुन्छ। अझै आफ्नो बुढा चाहिँ हिरो जस्तो रे, टाई सुट लगायो भने खत्रै हिरो देख्छ रे, लरक लरक परेको, अनि चस्मा पनि लगायो भने राम्रो देखिन्छ रे भन्दै आफ्नो बुढालाई चाहिँ निकै तारिफ गर्दै भने टोकले दाइलाई चाहिँ हेपेर पिलन्दारे खानै नपाएको के देखेर आयो, कसारमा केटा नपाएर नाना थरी कुरा यस्तै यस्तै कुराहरू सोध्छन्। त पूर्णिमा भाउजूले पनि ए हो र तपाईँको बुढा त्यति राम्रो है, खोइ म त के देखेर आएँ, तपाईँ पक्कै सुन्ने हो मैले मेरो बुढालाई के देखेर आयो भनेर सोध्नुहुन्छ। अनि अँ भन न छिटो, मलाई कस्तो हतार भइसक्यो, के देखेर आएको भन्नुहुन्छ। फेरि पनि सुन्ने हो त भन्दा भन्दै पूर्णिमा भाउजूलाई रिस उठ्छ, यो गाउँको मान्छेलाई निकै अर्को चासो लिने सोख हुने रहेछ है, ल साँच्चीकै सुन्ने हो त भन्नुहुन्छ। त झनै न्यु खोज्दै हुन्छ र अँ के छिटो भन न, मलाई कस्तो सुन्नलाई हतार भयो भनेर भन्दै हुन्छ। त पूर्णिमा भाउजूले मजाले मिलाएर गालामा थप्पड लगाइदिन्छ र झगडामा नक्खर मौली सहरमा कोही केटा पाएन होला अनि टोक्कले जस्तो च्याखुरे पिलन्दारे खना नपाएको जस्तोलाई टाँसो लाएर आएछ भनेर रिसाएर जान्छ। अनि टोकले दाई चाहिँ लुकेर त्यो दृश्यहरूलाई हेरिरहनु भएको हुन्छ र थप्पड लगाएर ठिक गर्यो, आए हो आए बुढी भन्दै आउनुहुन्छ र दुवैजना घरै जाउँ, फेरि अर्को मान्छे आयो भने गालो सुनाइदिने होला भनेर हाँस्दै घर जानुहुन्छ। त यता काइँला दाईलाई थकाइ लागेको भनेर भुन्टी नानी र भूपेन्द्रजी पनि बाटोमै बस्नुहुन्छ। अनि भूपेन्द्रजीलाई आफ्नो बुढीसँग जिस्काउन भन्नुहुन्छ र अलिक उता जङ्गलमा जाऊँ न भनेर फकाएर अलिक उता तानेर लानुहुन्छ। अनि भूपेन्द्रजीले आफ्नो बुढीलाई जिस्किनुहुन्छ भने भुन्टी नानी चाहिँ अलि रिसाए चाहिँ गरेर बोल्छिन्, सालीलाई फोन गर अनि भेनाजु आउँदैछ, चिटिक्क भएर बस भन्नु न, मेरो साली कतिवटा छ भनेर झन् जिस्काइदिनुहुन्छ। त भुन्टी नानी रिसाउँदै मेरो बहिनी हो, तपाईँको को हो हजुर, ल भन्नु त हजुरको को हुन्छ भनेर भन्छन्। त के के भनेर बुढालाई थर्काउँदै हुन्छ। बुढालाई नक्कले पनि भन्न भ्याउँछन् भुन्टी नानीले, त दाँत झारिदिन्छु पनि भन्छन्। मान्छे त बुढासँग लुकेर कसैले नदेख्ने ठाउँमा त जिस्किने हो भनेर लजाउँछिन्। अनि लजाउँदा लजाउँदै त्यत्तिकैमा कैला दाई आएर जाम हजुर, माइत जानु ढिलो हुन्छ, रात पऱ्यो भने गाह्रो हुन्छ भनेर बोलाउन आउनुहुन्छ। त त्यतिखेरमा भुन्टी नानीलाई अलि उता पुगिसकेपछि भुन्टी नानीलाई सुसु लागेर बाटो मुनि छिर्छन्। त यता जमिनदारको छिप्पेको घमण्डले भरेको अर्कालाई राम्रो देख्नै नसक्ने दुईजना छोरीहरू भुन्टी नभएको मौका छोपेर भूपेन्द्रजीलाई भेनाज्यू भन्दै जिस्काउन पुगिहाल्छन्। त काइला दाइले पनि जाऊ न जाऊ, उहिले त हाम्रो पालामा कस्तो लजाउँथे सालीहरू, यहाँ त कस्तो मजाले बोलाइरहेको छ भूपेन्द्र बाबु, जानुस् जानुस् भनिरहनु भएको हुन्छ। त आए हो आए मात्रै भन्न के भ्याउनु भएको थियो। त्यतिकैमा भुन्टी नानी दौडिँदै आएर हजुर कता हजुर कता भन्दै बुढाको कान बटारेर थर्काउनुसम्म थर्काउँछन्। आइया भन्दै कान छोड्न भन्नुहुन्छ। त ए एकछिन कान समाउँदा कान दुख्यो, त्यो नक्खर मौलियाहरूसँग तिनीहरूसँग बोलेर तिनीहरूको छेउमा जाँदा मेरो मन दुखेन होला भन्दै अलि धेरै नै कराउन थाल्छिन् भुन्टी नानीहरू पनि। त्यो साली होइन छिप्पटहरूको म बहिनी हो, सम्मान गर्ने हो भने जुवाइँ भन बुझ्यौ भन्दै खुसी भएर हिँड्नु, अब अर्काको सातो उड्यो भन्छन्। त भूपेन्द्रजीले पनि मेरो पनि त कान बटारेर सातो उड्यो नि, लु दुवैजनाको सातो उड्यो, बराबर भयो, अब घर जाऊँ भनेर भन्नुहुन्छ। त काइला दाई पनि मान्छे ठिक लागेन है, लु जाऊँ जाऊँ घर जाऊँ भनेर तिनैजना माइत घरमा हिँड्छन्। र उता पूर्णिमा भाउजू एक्लै कोठाभित्र बसेर रोइरहनु भएको हुन्छ। दर्शकवृन्दहरू टोकले दाईले खोज्दै हुन्छ। त भाउजू रुँदै भएको ठाउँमा आइपुग्नुहुन्छ। अनि टोकले दाईले ए म त खोज्दै हिँडेको त यता पो रुँदै रहेछन् भनेर भन्नुहुन्छ भने पूर्णिमा भाउजूले आफ्नो आमाको धेरै याद गर्नुहुन्छ। मेरो पनि आमाको भए यहाँको आमाले जसरी नै बाटो कुर्थ्यो होला है भन्दै रुनुहुन्छ भने टोकले दाईले नरौ न, तिम्रो त बुवा भए पनि हुनुहुन्छ नि, झन् मेरो को छ त है, तिमी त्यसरी नरौ न भनेर भन्नुहुन्छ। अनि भुन्टी नानी पनि घरको आँगनमा आइपुग्नुहुन्छ आफ्नो बुढा अनि काइला दाईको साथमा पनि सबैजना बेसरी खुसी हुँदै सबै परिवार अँगालो हाल्दै र गललल्ल हाँस्दै रमाउँदै हुन्छन्। त सबैजना भुन्टी नानी भाउजू जमुना दिदी ए मेरी आमा मेरी दाई भन्दै हुन्छ भने लास्टमा आमालाई अँगालो हालेर भुन्टी नानी रोएको देखाउँछ। दर्शकवृन्दहरू आजको पाठ यत्तिकैमा समाप्त हुन्छ भने अर्को पाठमा के कस्तो हुनेछ अवश्य पनि हजुरहरूको समक्ष लिएर आउने बाचाको साथमा आजलाई भने छुट्टिन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काज्यूको। जय नेपाल। थुजेछे।